नमस्कार। राज्य सरकारले अब राज्यका सरकारी अस्पतालहरूमा कार्यरत डाक्टर्सहरूलाई आफ्नो प्राईभेट प्राक्टिस गर्नबाट निषेध गरेको छ। जनसाधारणबाट केही डाक्टर्सहरू आफ्नो सरकारी ड्युटीमा नभएर आफ्नो प्राईभेट क्लिनिक्सहरूमा व्यस्त भएको बारम्बार आइरहेको गुनासोहरूबीच यो फैसला आएको छ भने राज्यको स्वास्थ्य क्षेत्रमा सुधार र जनसाधारणलाई गुणस्तरीय चिकित्सा सरकारी अस्पतालहरूमा नै प्रदान गर्ने दिशापट्टि राज्य सरकारको यो पहल मानिएको छ। यसरी नै राज्य सरकारले एक कमिटी पनि गठन गरेको छ, जसले कुनै एक डाक्टरको 58 वर्षमा रिटायरमेन्टको एक महिना अघि ती मेडिकल डाक्टरको प्रदर्शनको जाँच गरी मात्र एक्सटेन्सनको लागि सिफारिस गर्नेछ। राज्य सरकारको डिपार्टमेन्ट अफ पर्सनलले शुक्रबार जारी गरेको सूचना अनुसार 14 फेब्रुअरी 2019को Notification 211/JEN/DOP clause number 5 पछि नयाँ एक क्लज जोडिएको छ, क्लज नम्बर 6, जसमा General Duty, Public Health Wing र सिक्किम स्टेट हेल्थ सर्भिसेसको स्पेसलिस्ट क्याडरका मेडिकल डक्टर्सहरूलाई अब उसो आफ्नो प्राईभेट प्राक्टिस गर्नबाट निषेध, प्रोहिबिट गरिएको छ। यसरी नै शुक्रबार नै जारी गरिएको सूचना अनुसार सिक्किम गभर्नमेन्ट सर्भिसेस रुल 1974को रुल नम्बर 98को सब रुल 1को दोस्रो प्रावधान अन्तर्गत राज्य सरकारले एक कमिटी गठन गरेको छ, जसको अध्यक्षता राज्य सरकारको मुख्य सचिवले गर्नेछ। सो कमिटीमा होम डिपार्टमेन्टका secretary in charge, department of पर्सनलका Secretary in Charge, Health and Family Welfare डिपार्टमेन्टका secretary, STNM अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट र सम्बन्धित अस्पतालका चिफ मेडिकल अफिसर सो कमिटीका मेम्बर्सहरू हुनेछन् भने हेल्थ सर्भिसेसका प्रिन्सिपल डिरेक्टर मेम्बर सेक्रेटरी रहने सो सूचनामा उल्लेख छ। यो कमिटीले कुनै एक डाक्टरको 58 वर्षमा रिटायरमेन्ट हुनभन्दा कम्तीमा पनि एक महिना अघि ती डाक्टरको पर्फर्मेन्स, प्रदर्शनीको जाँच गरी सर्भिस एक्सटेन्सनको लागि सिफारिस गर्नेछ। एक्सटेन्सन पाएपछि पनि त्यो डाक्टरको एनुअल पर्फर्मेन्स सोही कमिटीले जाँच गर्ने छन् भने एक्सटेन्सन पिरियडमा रहेको डाक्टरको प्रदर्शनीसँग कमिटी असन्तुष्ट रहेको खण्डमा एक्सटेन्सनको लागि सिफारिस गर्ने छैन, त्यो कमिटीले सिफारिस गर्ने छैन। डाक्टर्सहरूको पर्फर्मेन्स तय गर्न मापनयोग्य सूचकहरू यानि मेजरेबल इन्डिकेटर्सहरू Health and Family Welfare Department, स्वास्थ्य तथा परिवार कल्याण विभाग, सिक्किम सरकारले तयार पार्ने पनि सो सूचनामा उल्लेख छ। यो सबैको लागि Sikkim Government Service Rule 1974 संशोधन गरिएको छ, जसमा रुल 98को सब रुल 1को एक्जिस्टिङ प्रोभिजनमा अर्को एक प्रोभिजन, प्रावधान पनि जोडिएको छ, जहाँ 58 वर्ष पश्चात सेवानिवृत्त भएका डाक्टर्सहरूलाई अझ 4 वर्षसम्म एक्सटेन्सन दिइनेछ, जसको लागि डाक्टर्सहरूको पर्फर्मेन्स कमिटीले जाँच गरी मात्र सिफारिस गर्नेछ। जोडिएको नयाँ प्रावधान यस प्रकार छ। Provided further that the age of retirement of medical doctor on superannuation shall be extended by 4 years, subject to annual assessment and appraisal of performance of doctors on completion of 58 years of age based on measurable performance indicators during the preceding 5 years by a committee constituted for the purpose. र यहाँ यो कुरा बताउन पनि आवश्यक छ कि जोडिएको नयाँ प्रावधानमा मेडिकल डक्टर्स भन्नाले hospitals, community health centers, primary health centers अनि प्राइमेरी हेल्थ सब सेन्टर्समा कार्यरत General Duty, Public Health Wing र सिक्किम स्टेट हेल्थ सर्भिसेसका स्पेसलिस्ट विङमा नियुक्त डक्टर्सहरू पर्ने छन् भने सिक्किम स्टेट हेल्थ सर्भिसेसको डेन्टल विङ अनि हेल्थ एन्ड फ्यामिली वेलफेयर डिपार्टमेन्टमा नियुक्त भएकाहरू पर्ने छैन भनी सो सूचनामा उल्लेख छ। अहिलेलाई यति नै। अन्य खबरका लागि हेर्दै गर्नु सिक्किम क्रोनिकल।